दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। देशमा शान्ति सुरक्षा कायम राख्ने सुरक्षित समाजको पहरेदार राष्ट्रसेवक प्रहरी अधिकृतमाथि नै बलात्कार जस्तो गम्भीर विषयमा फसाइदिने भन्दै 30 लाख रुपैयाँ लिएको गम्भीर आरोप लागेको छ। यस्तै सहकारी ठगी प्रकरणमा जीबी राईलाई व्यापक खोजी गरिरहे पनि अहिलेसम्म फेला पार्न नसकेको प्रहरीले इन्टरपोलको सहयोगमा 3 जना अभियुक्तलाई पक्राउ गरेको छ। शान्ति सुरक्षा र प्रहरीसँग जोडिएका यी खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। ललितपुर स्थित प्रहरी प्रभाग भैँसे पार्टीमा कार्यरत इन्सपेक्टर बिनु कुमारी शाहीको जिम्मेवारी खोसिएको छ। उनलाई जिम्मेवारीबाट फिर्ता बोलाउने निर्णय भएको उपत्यका प्रहरी कार्यालयका एसएसपी विनोद घिमिरेले बताएका छन्। इन्सपेक्टर बिनु कुमारीमाथि आर्थिक अपचलन गरेको आरोप छ। शाहीमाथि बलात्कार मुद्दामा फसाइदिने भन्दै पैसा खाएको आरोप लागेपछि छानबिन थालिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले शाहीलाई जिम्मेवारीबाट हटाएर छानबिन अघि बढाएको हो। घटनाको छानबिनका लागि डीएसपीको संयोजकत्वमा 7 सदस्यीय समिति बनाइएको प्रहरी स्रोतले बताएको छ। ललितपुर प्रहरी परिसरका डीएसपी नरहरि अधिकारीको संयोजकत्वमा छानबिन समिति बनाइएको छ। छानबिन भइरहेकाले शाहीलाई जिम्मेवारीबाट हटाएर तानिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुख किरण बज्राचार्यले पनि पुष्टि गरेकी छिन्। उनीमाथि हनी ट्र्यापको घटनामा बलात्कारमा फसाइदिने भन्दै युवतीसँग मिलेर 30 लाख पैसा लिएको पाइएको छ। शाहीमाथि एकजना व्यक्तिलाई नियन्त्रणमा लिएर 30 लाख रुपैयाँ लेनदेन गरेको आरोपपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले छानबिन गर्न समिति गठन गरेको छ। छानबिन गर्न कार्यालयले उनको जिम्मेवारी पनि खोसेको छ। परिसरले यस घटनामा 2 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। आपराधिक लाभ लिन नहुने कसुरमा उनीहरूमाथि अनुसन्धान भइरहेको छ। यसैबीच सहकारी ठगी प्रकरणमा इन्टरपोलबाट व्यापक खोजी भइरहेका जीबी राईलाई समात्न नसकेको प्रहरीले इन्टरपोलकै सहयोगमा फरार 3 अभियुक्तलाई पक्राउ गर्न सफल भएको छ। इन्टरपोलबाट रेड नोटिस जारी भएका 3 जनालाई पक्राउ गरेर काठमाडौँ ल्याइएको छ। पक्राउ पर्नेमा भूपेन्द्र बोहरा, कबीर बुढाथोकी उर्फ रियाज, रोमन कार्की रहेका छन्। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको सहयोगमा उनीहरूलाई दुबईमा पक्राउ गरेर नेपाल ल्याइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। बोहरा र बुढाथोकी ठगी मुद्दाका फरार थिए। रोमन कार्की बलात्कार मुद्दाका फरार थिए। प्रहरीको फरार र सर्वाधिक खोजीको सूचीमा रहेका ओखलढुङ्गाका गीतेन्द्र बाबु जीबी राई अझै पनि इन्टरपोलकै खोजी सूचीमा छन्। तर उनी मलेसियामा रहेको बताइए पनि नेपाल प्रहरीले उनलाई पक्राउ गरेर स्वदेश ल्याउन सकेको छैन। केही साता अघि मात्रै जीबीको खोजीमा मलेसिया पुगेको नेपाल प्रहरी खाली हात फर्किएको थियो। उनलाई पक्राउ गर्न प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल मार्फत रेड नोटिस जारी छ। उनी मलेसियामा रहेको खुले पनि त्यहाँको प्रहरीले उनलाई पक्राउ गरेर नेपाल फर्काउन इन्कार गर्दै आएको छ। गोर्खा मिडिया प्रालीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई र उनको समूहले नेटवर्किङ व्यवसायको नेटवर्क प्रयोग गरी सहकारी खोलेर बचतकर्ताको 16 अर्ब रुपैयाँ भन्दा बढी रकम दुरुपयोग गरेको आरोप छ।